दण्डहीनताको अवस्था त भयङ्करै छ हेर्नुहोस् होइन। त्यो हुनाले दण्डहीनताको यस्तो अवस्थामा रहेको देशलाई चाहिँ शान्ति मुलुक, शान्तिपूर्ण देश, अब हामी विकासमा जान्छौँ भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। अब द्वन्द्वपछि शान्तिको कुरा नै आयो, शान्ति पछाडि चाहिँ शान्तिपछि के भने नेपालमा शान्ति प्रक्रिया के अरे शान्ति सम्झौता चाहिँ सम्पन्न भएको हो, शान्ति प्रक्रिया चाहिँ सुरु नै भएको छैन क्या।
र तपाईँ एकजना द्वन्द्वको पनि विद्यार्थी भएको नाताले नि नेपालको सङ्क्रमणकालीन न्याय ठ्याक्कै कहाँ छ अहिले?
हाम्रो नेपालमा कति बाल सैनिकहरू थिए, तिनीहरू के के भएका थिए, तिनीहरूलाई कसरी लगेको थियो, के के ज्यादती भएका थिए भन्ने रिपोर्ट नेपाल सरकारसँग चाहिँ नहुन सक्छ होइन। तर चाहिँ तपाईँको ओएससिएचआरसँग प्रोपर रिपोर्ट छ। शान्तितिर आउनको लागि त द्वन्द्व त सम्बोधन हुनु पऱ्यो नि त, शान्ति प्रक्रिया त सम्बोधन हुनु पऱ्यो नि त, शान्ति प्रक्रियामा उठाइएका विषयहरू त सम्बोधन हुनु पऱ्यो नि त, द्वन्द्व पीडितले न्याय पाउनु पऱ्यो। सर्वोच्च अदालतले कुनै चाहिँ अपराधीलाई समातेर यसलाई चाहिँ जेल हाल भनेको अपराधीलाई, जेलमा परेको अपराधीलाई तपाईँको नेपाल सरकारले तपाईँको चाहिँ गणतन्त्र दिवसको अवसर पारेर चाहिँ राष्ट्रपतिबाट चाहिँ उसलाई छुट्याएको छ। हामी अहिले पनि द्वन्द्व उपरान्तको स्थितिमा हो, शान्तिपूर्ण स्थितिमा छैनौँ हामी।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी द्वन्द्व, शान्ति र विकासको विषयमा अध्ययन गरिरहनुभएका एकजना विद्यार्थी हुनुहुन्छ दीपक शर्मा।
नमस्कार,
उहाँले भर्खरै सङ्क्रमणकालीन न्यायमै केन्द्रित रहेर एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ। सँगै आज अन्तर्राष्ट्रिय शान्ति दिवसको पनि अवसर, यी सबै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्छौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ चाहिँ द्वन्द्व, शान्ति र विकासको विद्यार्थी, यो तीनवटा अलग अलग विषयवस्तु पनि हो र एक हिसाबले समग्र विषयवस्तु पनि हो। तपाईँले बढी चाहिँ द्वन्द्व, शान्ति र विकासमध्ये केमा अध्ययन गर्नुभयो?
होइन, यस्तो छ, हाम्रो पहिला हामीले चाहिँ द्वन्द्वको बारेमा नै अध्ययन गऱ्यौँ होइन। विश्वका चाहिँ विभिन्न भागहरूमा अहिले पनि द्वन्द्व नै छ होइन। त्यो द्वन्द्व पढ्दै जाँदाखेरि पहिला चाहिँ द्वन्द्व किन हुन्छ त? द्वन्द्व चाहिँ जहिले पनि तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङबाट हुन्छ, एउटा चाहिँ रिसोर्समा चाहिँ एक्सेस नपुगेर द्वन्द्व हुने हो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको द्वन्द्व भइसके पछाडि त्यसलाई चाहिँ ट्रान्सफर्म गर्नु पऱ्यो। पहिला कन्फ्लिक्ट म्यानेजमेन्ट भनिन्थ्यो, अहिले चाहिँ तपाईँको चाहिँ कन्फ्लिक्ट ट्रान्सफर्मेसनको कुराहरू आइरहेछ। अनि त्यस पछाडि चाहिँ अब द्वन्द्वपछि शान्तिको कुरा नै आयो, शान्ति पछाडि चाहिँ शान्तिपछि के भन्दाखेरि शान्ति पछाडि फेरि विकासको कुरो नै आउँछ। अहिले हामीले चाहिँ विश्वमा भएका द्वन्द्व भएका देशहरू अथवा द्वन्द्व उपरान्त देशहरू जहाँ छन्, जो जो छन्, हाम्रै नेपालको कन्टेक्समा पनि तपाईँको चाहिँ अहिले द्वन्द्व सकियो, सम्झौता भएर सकियो, सम्पन्न भएको चाहिँ छैन होइन। मेरो चाहिँ बुझाइ के भइरहेछ भने मैले के भन्छु भने नेपालको चाहिँ द्वन्द्वको बारेमा मेरो बुझाइ के भने नेपालमा शान्ति प्रक्रिया के अरे शान्ति सम्झौता चाहिँ सम्पन्न भएको हो, शान्ति प्रक्रिया चाहिँ सुरु नै भएको छैन क्या होइन। सेना समायोजन
तपाईँलाई मैले यहीँ रोकेँ। नेपालमा शान्ति सम्झौता चाहिँ भयो, शान्ति प्रक्रिया सुरु भएको छैन।
हो
यहाँ त हाम्रो डिस्कोर्स त शान्ति प्रक्रिया पुरा भयो भन्नेबाट हुन्छ नि।
भएको छैन, छैन छैन छैन। त्यो किन छैन भने तपाईँको चाहिँ शान्ति प्रक्रिया तिनवटा कुराहरू थिए। शान्ति प्रक्रिया चाहिँ सम्पन्न हुनको लागि तिनवटा कुरा हुनुपर्थ्यो। सबैभन्दा पहिला चाहिँ तपाईँको सेना समायोजनको कुरो थियो।
सेना समायोजन।
सेना समायोजनको कुरो चाहिँ लगभग लगभग सकियो, टुङ्गाइयो होइन। अब त्यसको मोडलमा नजाउँ, त्यसको मोडलमा जाने हो भने त्यहाँ पनि धेरै कुराहरू निस्किन्छन्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ संविधान सभाबाट संविधान बनाउने कुरा थियो, त्यो पनि भयो। तर तेर्सो कुरा जुन चाहिँ तपाईँको चाहिँ सङ्क्रमणकालीन न्यायको व्यवस्थापनको कुरा थियो, त्यो त केही पनि भएको छैन नि त। द्वन्द्व पीडितहरूले न्याय पाएका छैनन्, द्वन्द्वबाट विस्थापित भएका मान्छेहरू आज पनि घर जान पाएका छैनन् होइन। द्वन्द्व पीडितको बारेमा त केही सुनवाई नै भएको छैन नि त, केही सुरु नै भएको छैन। त्यही हुनाले मैले चाहिँ के बुझ्छु भने तपाईँको शान्ति सम्झौता चाहिँ सम्पन्न भएको हो तपाईँको चाहिँ त्यो 63/8/5मा, तर शान्ति चाहिँ तपाईँको चाहिँ प्रक्रिया सम्पन्न चाहिँ भएको छैन।
अब तपाईँलाई खास गरिकन हामीसँग सेना समायोजन, संविधान निर्माण र सङ्क्रमणकालीन न्याय मूलभूत रूपमा तीनवटा विषयवस्तु। यहाँले सेना समायोजन भए सम्पन्न भयो, मोडलमा नजाउँ भन्ने कुरा गर्नुभयो। त्यसमा पनि सेना समायोजन अन्तर्गतकै एउटा बाल सैन्यहरूको पार्ट आजसम्म पनि जीवित नै छ। यो प्रसङ्गमा हामी अलिकति पछाडि आउँला। खास गरेर तपाईँ एकजना द्वन्द्वको पनि विद्यार्थी भएको नाताले नि नेपालको सङ्क्रमणकालीन न्याय ठ्याक्कै कहाँ छ अहिले?
नेपालको सङ्क्रमणकालीन न्यायको बारेमा मेरो बुझाइ के हो भन्नुहुन्छ भने सङ्क्रमणकालीन न्यायको विधिशास्त्रीय रूपमा चाहिँ हामी केही अगाडि आयौँ, जस्तो तपाईँको चाहिँ विभिन्न मुद्दाहरूमा सर्वोच्च अदालतले जस्तो यातनाको बारेमा चाहिँ केही कुरा भनेको छ, द्वन्द्वकालीन यातनाको बारेमा, त्यस पछाडि द्वन्द्वकालीन बेपत्ताको बारेमा पनि तपाईँको चाहिँ रविन्द्र प्रसाद ढकालको मुद्दालाई लिएर केही तपाईँको विधिशास्त्रीय रूपमा अगाडि बढाएको छ। विस्थापितहरूको मुद्दालाई पनि यसरी सम्बोधन गर भनेर चाहिँ एउटा विधिशास्त्रीय रूपमा धेरै कुरा दिएको छ। विधिशास्त्रीय रूपमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ सङ्क्रमणकालीन न्याय अगाडि नै आएको देख्छु मैले, होइन। तर चाहिँ कोर इस्यु हुन्छ नि, सङ्क्रमणकालीन न्यायको विषय भनेको जहिले पनि द्वन्द्व पीडितसँग सम्बन्धित हुन्छ। जस्तो द्वन्द्वकालमा हिजो तपाईँको चाहिँ बेपत्ता भएका जति मान्छेहरू थिए, विस्तृत शान्ति सम्झौतामा त 60 दिनभित्रमा ल्याउने भनेको थियो, होइन। तर आजसम्म केही पनि टुङ आएको छैन, न सरकारले जवाब दिएको छ, न चाहिँ यो भयो यस्तो भयो यो कारणले चाहिँ बेपत्ता भयो भनेर केही पनि भनेको छैन, होइन। तपाईँको चाहिँ त्यसै गरेर चाहिँ विस्थापितहरू अझै पनि घरमा आफ्नो चाहिँ थाप थलोमा चाहिँ फर्किन पाएका छैनन्। यातना पीडितहरूको केही कुरै भएको छैन। बिचरा यातना पीडितहरूलाई त अहिले पनि तपाईँको चाहिँ अन्तरिम राहत दिँदैन। यौन हिंसाका पीडितहरूको बारेमा केही पनि भएको छैन। हामी कहाँ यहाँ के भनियो भने 71 सालमा चाहिँ तपाईँ सत्यनिरूपण तथा मेलमिलाप आयोग बन्यो अनि बेपत्ता छानबिन आयोग बन्यो। फेरि पनि सरकारले के भन्यो, ल अब त भयो नि त सबै कुरा भनेर भन्यो। तर हेर्नुहोस् त दुइटै आयोगमा चाहिँ साँची संरक्षणको कस्तो चाहिँ बेहाल छ, साँची संरक्षणको कुरै आएको छैन। सङ्क्रमणकालीन न्यायको मुख्य कुरा भनेको साँची संरक्षणको कुरा हुन्छ। किनभने तपाईँको चाहिँ हिजोको द्वन्द्वमा चाहिँ के के भएका थिए भनेर चाहिँ बताउनको लागि साँची चाहियो नि त। तर साँची संरक्षणको प्रसङ्ग खै, जस्तो तपाईँको यौन हिंसाको पीडितले चाहिँ तपाईँको चाहिँ कुनै सत्य तथ्य भन्नको लागि त एउटा साँचीको व्यवस्था हुनुपर्थ्यो नि त, तर त्यो पनि छैन। हरेक द्वन्द्व उपरान्त देशमा चाहिँ साँची संरक्षणको कुरा एकदमै प्रायोरिटीको साथमा आउनु पर्थ्यो। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ जहिले पनि हामीले द्वन्द्वको प्रक्रिया हेऱ्यौँ भने द्वन्द्व पछाडि पनि तपाईँको चाहिँ पीडक माथि नै हुन्छ, पावरमा हुन्छ, पीडित जहिले पनि तल हुन्छ, तपाईँको दमित अवस्थामा हुन्छ, होइन। यस्तो अवस्थामा तपाईँको चाहिँ राज्यले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ व्यवस्थित रूपमा नगरेर फेरि लथालिङ्ग पाराले चाहिँ कहिले आयोग बनाएको छ, अहिले आयोग भत्ताभुङ्ग छ। म त यो सोधिरहेको छु कि सरकारसँग जुन चाहिँ हिजो चाहिँ द्वन्द्व पीडितहरूले चाहिँ आयोगमा उजुरी गरेका छन् ती त सुरक्षित छन्?
तपाईँलाई यो हामी आयोग गठनकै कुरामा अलिकति कुरा गरौँ। खास गरिकन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन हुँदै गर्दा यो नेपालको अथवा नेपाल जुन राज्य छ सङ्क्रमणकालीन न्यायमा जवाफदेही त अब राज्य नै हुनुपर्ने हो।
राज्य हुनुपर्यो,
यो राज्य जवाफदेही हुने भन्दा पनि खास गरेर कर्णेल कुमार लामा बेलायतमा पक्राउ परेपछि अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि आयोग बनाएको भन्ने एक थरी पीडितहरूको आक्षेप पनि छ। यो चाहिँ के सत्यताको नजिक छ यो कुरा?
एकदम नजिक छ। किनभने तपाईँको चाहिँ मैले भर्खर एउटा किताब लेखेको छु, होइन, सङ्क्रमणकालीन न्याय सवाल र संशय। त्यसमा मैले एउटा शीर्षकै बनाएको छु, नेपालमा आयोगको इतिहास। तपाईँको चाहिँ हाम्रो नेपालमा चाहिँ जति पनि कुनै चाहिँ सरकारलाई इम्पोर्टेन्ट लागे जस्तो भयो भने सरकारले चाहिँ आयोग बनाउँछ। तर मेरो निष्कर्ष के हो भन्नुहुन्छ भने नेपालमा आयोग भनेको के हो भने आयो र गयो, जे चिज आउँछ र त्यत्तिकै जान्छ त्यसलाई आयोग भनिन्छ नेपालको हकमा चाहिँ। तपाईँले चाहिँ हेर्नुभयो भने सुरुमा जुन चाहिँ तपाईँको बेपत्ता सम्बन्धी आयोग कृष्णप्रसाद भट्टराईको पालामा गठन भएको थियो, त्यो पनि बन्यो भन्यो, तर बन्यो कि बनेन त्यो पनि थाहा भएन। त्यसपछि दोस्रोमा चाहिँ यो 3जना मान्छेको नाम ल्याएर बनायो, त्यसले पनि प्रतिवेदन दिन सकेन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ द्वन्द्वकालको बेलामा चाहिँ वामन प्रसाद न्यौपाने, नारायण गोपाल मलेगो लगायतका विभिन्न शेरबहादुर केसीसम्मका चाहिँ आयोगहरू बने। ती आयोग किन बने, ती आयोग बनेर तिनले के प्रतिवेदन दिए सरकारलाई, त्यो पनि केही पनि थाहा छैन। त्योदेखि बाहेक पनि तपाईँको चाहिँ नेपालमा चाहिँ जुन पहिलो जनआन्दोलन भयो, 46 सालको जनआन्दोलन भयो, त्यतिखेर पनि तपाईँको चाहिँ एउटा मल्लिक आयोग भन्ने गठन भएको थियो। त्यो आयोगले पनि तपाईँको रिपोर्ट बुझाएको थियो सरकारलाई, तर त्यो रिपोर्टमा के थियो, के भयो, त्यसको बारेमा के सुनवाई भयो, त्यो आजसम्म कसैलाई पनि थाहा छैन। अझ विडम्बनापूर्ण कुरो त के छ भन्नुहुन्छ भने दोस्रो जनआन्दोलनको बेलामा जुन चाहिँ ज्यादतीहरू भयो त्यसको बारेमा चाहिँ जुन रायमाझी आयोग बन्यो, त्यो रायमाझी आयोगको पनि केही पनि थाहा छैन। अझ अर्को इन्ट्रेस्टिङ कुरा तपाईँलाई म के भन्छु भने त्यो आयोगको काम कारवाही गर्ने भनेर त्यतिखेर बनाइएको संयोजक अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। त्यो आयोगको चाहिँ काम कारवाही हेर्नको लागि बस्नुभएको संयोजक जो हुनुहुन्थ्यो त्यतिखेर परराष्ट्र मन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीजी, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँले शान्तिका, न्यायका, समृद्धिका कुरा त गर्नुहुन्छ, तर त्यतिखेरको त्यो प्रतिवेदन के थियो, त्यो मानव अधिकारको विषय के भइराखेको थियो भन्ने कुरामा उहाँ मौन हुनुहुन्छ।
नेपालको सङ्क्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय, अब जस्तै हामी त आयोग नै अन्तर्राष्ट्रिय दबावमा बन्यो भन्ने कुरामा तपाईँ पनि एग्री हुनुभयो, सायद केही पीडितहरूले यो ढङ्गबाट पनि बहसहरू अगाडि बढाउनु भएको छ।
हो,
भनेको अब नेपालको सङ्क्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय चासो सर्वथा महत्त्वपूर्ण रहेछ भन्ने तथ्यलाई हामीले मान्नु पर्यो। त्यो मान्दाखेरि अहिले त पछिल्लो पटक अब तपाईँले सेना समायोजनको कुरालाई सम्पन्न भयो भन्ने कुरामा म अलिकति फरक मत राखेँ तपाईँसँग। जस्तै केही पूर्व बाल लडाकुहरू अब त अन्तर्राष्ट्रिय फौजदारी अदालतसम्म पुगे, हेगमा गएर अब लान सम्भव रहेछ भन्ने ढङ्गबाट बहसहरू पनि अगाडि बढिराखेका छन्। यो चाहिँ अब धेरैको धेरै थरी विश्लेषण पनि छ। नेपालका नेताहरूलाई हेगसम्म लैजान सकिने नसकिने, रोम स्ट्याचुको कुरा पनि आफ्नो ठाउँमा होला। के हो यो व्यवहारिकतामा चाहिँ साँच्चीकै सम्भव छ हेग लैजान?
यस्तो छ, तपाईँको चाहिँ नेपालको चाहिँ द्वन्द्व प्रतिवेदन 2069मा OSCHRले निकालेको जुन चाहिँ त्यो प्रतिवेदन छ, त्यो अनुसार चाहिँ नेपालको द्वन्द्वमा 2000 भन्दा बढी मानवता विरुद्धको अपराधहरू भएका थिए द्वन्द्वकालको समयमा भनेर उसको रिपोर्ट बढीको घटनामा है।
2000 भन्दा बढी।
त्यो आधारमा चाहिँ तपाईँको चाहिँ नेपालका केसहरू चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान सक्छन् होइन, तपाईँको चाहिँ हेगमा पुग्न सक्छ। हामीले भर्खरै पनि तपाईँको चाहिँ कङ्गोको विद्रोही नेतालाई चाहिँ भर्खरै पनि अन्तर्राष्ट्रिय न्यायालयले जुन चाहिँ तपाईँको चाहिँ आइसिसी भन्छौँ, इन्टरनेसनल क्रिमिनल कोर्टले 14 वर्ष जेल सजाय दिएको छ बाल सेना उसले चाहिँ भर्ती गरेको भनेर। त्यो आधारमा नेपालको जुन चाहिँ बाल सैनिकहरूले उठाएको आवाज छ नि, त्यो चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन सक्छ। यदि नेपाल सरकारले चाहिँ यो विषयलाई चाहिँ यहाँ उठाएन भने यो विषय अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ। त्यसको प्रमाणको रूपमा म तपाईँलाई भन्छु, जुन चाहिँ राधिका कुमार स्वामी भन्ने चाहिँ पहिला चाहिँ त्यतिखेर चाहिँ युएनमा जो थिइन्, उनले चाहिँ नेपालको एकजना चाहिँ महिला तामाङ बाल सैनिकलाई चाहिँ लगेर त्यो चाहिँ सेक्युरिटी काउन्सिलमा उनी बोलेकी छिन्, उनीहरूसँग दस्तावेज छ। हाम्रो नेपालमा कति बाल सैनिकहरू थिए, तिनीहरू के के भएका थिए, तिनीहरूलाई कसरी लगेको थियो, के के ज्यादती भएका थिए भन्ने रिपोर्ट नेपाल सरकारसँग चाहिँ नहुन सक्छ होइन। तर चाहिँ तपाईँको OSCHRसँग प्रपर रिपोर्ट छ। यदि त्यो रिपोर्टलाई उनीहरूले अहिले त नेपाल सरकारलाई चाहिँ तपाईँहरू गर्नुहोस् भनेर दबाब दिइरहेछन् अन्तर्राष्ट्रिय कमिटीले होइन, तर यदि चाहिँ सरकारको रवैया यस्तै रह्यो भने त्यो उनीहरूले रिपोर्ट चाहिँ युएनको सेक्युरिटी काउन्सिलमा पुऱ्याउँछन्। सबभन्दा पहिला युएनको चाहिँ मानवाधिकार उसमा समितिमा पुऱ्याउँछन्। त्यहाँ पनि सुनवाई भएन भने यो चाहिँ तपाईँको चाहिँ अरू देशहरूको जुन चाहिँ सेक्युरिटी काउन्सिलमा भएका देशहरू छन्, उनीहरूले लगेर सेक्युरिटी काउन्सिलमा लगेर दिए भने सेक्युरिटी काउन्सिलले इन्टरनेसनल क्रिमिनल कोर्टलाई तिमी हेर यो केस भनेर चाहिँ दिन सक्छ। र त्यो सन्दर्भमा तपाईँको चाहिँ हाम्रो यहाँको हाम्रो जुन मुद्दा छ सङ्क्रमणकालीन न्यायको मुद्दा, त्यो चाहिँ हेगमा जान्छ सर। त्यो जाने आधार प्रशस्त छन्।
आज हामी अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसर पनि छ, तपाईँ द्वन्द्व शान्ति र विकासको पनि विद्यार्थी। अब शान्ति आइसक्यो, अब त समृद्धिमा लाग्नुपर्छ भनेको द्वन्द्व त सिद्धि नै सक्यो, शान्ति भइ नै हाल्यो, द्वन्द्व सिद्धिने बित्तिकै शान्ति भइहाल्यो, अब हाम्रो विकासको मात्रै काम बाँकी छ भनेर सुखी नेपाली समृद्ध नेपाल, नेपाल सरकारको यो पनि त्यो पनि पूर्ण बहुमत सहितको एकदम स्थिर सरकारको नारा। यहाँले पनि पक्कै पनि अब यसको विद्यार्थी भएको हुनाले तपाईँलाई जानकारी नहुने कुरै भएन। तपाईँहरू जस्तो जसले यो विषयमा अध्ययन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, धेरै जिन्दगीका धेरै वर्षहरू यसमा लगानी गर्नुभएको छ, तपाईँले चाहिँ आज यो विश्व शान्ति दिवसको अवसरमा के नेपाललाई कसरी सम्झिनुहुन्छ? साँच्चीकै शान्ति भइसक्या हो अथवा द्वन्द्व सकिसक्या हो, के देख्नुहुन्छ?
नेपालमा द्वन्द्व समाप्त भएको हो, तर नेपाल शान्तिमुलुक देशमा चाहिँ शान्तिपूर्ण देश अथवा चाहिँ शान्तिपूर्ण नेपालमा चाहिँ प्रवेश गरेको छैन। द्वन्द्व पछाडिको अवस्था, शान्तिमा नपुगिसकेको अवस्था, द्वन्द्व उपरान्त भन्छ, जसलाई द्वन्द्वोत्तर भन्छ। हामी द्वन्द्वोत्तर समाज हो र द्वन्द्वोत्तर समाजको एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विद्वानहरूले के भन्नुहुन्छ भने यो एउटा बिचौलिया समाज हो। बिचौलिया समाज भनेको यो समाज तपाईँको द्वन्द्वतिर फेरि फर्केर पनि जान सक्छ। अफ्रिकाका धेरै देशहरू गएका छन्, यो कुनै नयाँ कुरो हुनेवाला पनि छैन, नेपालमा भयो भने पनि होइन। त्यो शान्तितिर आउनु पनि सक्छ, तर शान्तितिर आउनको लागि त द्वन्द्व त सम्बोधन हुनु पऱ्यो नि त, शान्ति प्रक्रिया त सम्बोधन हुनु पऱ्यो नि त, शान्ति प्रक्रियामा उठाइएका विषयहरू त सम्बोधन हुनु पऱ्यो नि त, द्वन्द्व पीडितले न्याय पाउनु पऱ्यो, दण्डहीनता अन्त्य हुनु पऱ्यो। दण्डहीनताको अवस्था त तपाईँ हामीलाई थाहा नै छ। सर्वोच्च अदालतले कुनै चाहिँ अपराधीलाई समातेर यसलाई चाहिँ जेल हाल भनेको अपराधीलाई, जेलमा परेको अपराधीलाई तपाईँको नेपाल सरकारले तपाईँको चाहिँ गणतन्त्र दिवसको अवसर पारेर चाहिँ राष्ट्रपतिबाट चाहिँ उसलाई छुट्याएको छ। दण्डहीनताको अवस्था त भयङ्करै छ हेर्नुहोस् होइन। त्यो हुनाले दण्डहीनताको यस्तो अवस्थामा रहेको देशलाई चाहिँ शान्तिमुलुक, शान्तिपूर्ण देश, अब हामी विकासमा जान्छौँ भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। म चाहिँ त्यो कुरा स्वीकार गर्दिनँ। हामी अहिले पनि द्वन्द्व उपरान्तको स्थितिमा हो, शान्तिपूर्ण स्थितिमा छैनौँ हामी।
नेपालको सङ्क्रमणकालीन न्यायमा वैदेशिक चासो अथवा हस्तक्षेपकै तहसम्म आइसक्यो भन्ने एउटा मत छ। अर्को चाहिँ त्यो सँगै नेपालका धेरै द्वन्द्व पीडितका परियोजनाहरू अन्तर्राष्ट्रिय दात्री निकायले सम्हाल्छन् अथवा द्वन्द्व पीडितसँग सम्बन्धित कार्यक्रमहरू द्वन्द्व पीडित आफै सहभागी भएको कार्यक्रमहरू पनि ठुला तारे होटलहरूमा कार्यक्रमहरू हुने गरेका छन्, यो एउटा सत्यता पनि छ। अनि तीव्र अन्तर्राष्ट्रिय चासो, राजनैतिक नेतृत्वको उदासीपन, होइन, अब यो सब कुराहरूले नेपालको सङ्क्रमणकालीन न्यायलाई कता लगिराखेको छ?
तपाईँको चाहिँ सङ्क्रमण अहिले अबको अगाडिको बाटोमा जुन चाहिँ तपाईँको बार बार अन्तर्राष्ट्रिय समुदायहरू जस्तो चाहिँ तपाईँको चाहिँ एमनेस्टी इन्टरनेसनल होइन, तपाईँको ट्रायलहरूले, ह्युमन राइट्स वाचले चाहिँ जसरी भनिरहेछ नि, यो चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूले चाहिँ अन्तिम अन्तिम चेतावनीको रूपमा यसलाई चाहिँ नेपाल सरकारले चाहिँ बुझ्नुपर्छ। किनभने हामी युएनको चाहिँ एउटा मेम्बर राष्ट्र पनि हो। फेरि हामी कहाँ प्रब्लम के छ भन्नुहुन्छ भने हाम्रो यहाँ चाहिँ अहिले पनि के भन्छन् भने हामी चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्ट चाहिँ सिग्नेचर गरेका छैन, त्यो सन्धिमा हामी गएको छैन, त्यही भएर हामीलाई कसैले केही गर्न सक्दैन, फलानुलाई मैले लान दिन्न, ढिस्कानुलाई मैले लान दिन्न भन्ने जुन चाहिँ छ अफवाहको रूपमा चाहिँ फैलाउँछन्, यो एकदम गलत कुरा हो। किनभने नेपालले अहिलेसम्म मानव अधिकारलाई मान्छु भनेर चाहिँ तपाईँको चाहिँ 22वटा अन्तर्राष्ट्रिय महासन्धि, 22भन्दा बढी अझ महासन्धिहरूमा चाहिँ हस्ताक्षर गरिसकेको छ। यी सबै तपाईँको चाहिँ त्यो महासन्धिहरूलाई जोड्ने हो भने त्यसबाट चाहिँ तपाईँको चाहिँ नेपालको द्वन्द्वमा यदि चाहिँ द्वन्द्व पीडितले शान्ति पाएनन् भने, न्याय पाएनन् भने यो विषय अन्तर्राष्ट्रियकरण हुनसक्छ हेर्नुहोस् होइन। त्यो हुना अब तपाईँले जुन प्रश्न गर्नुभयो अन्तर्राष्ट्रिय कम्युनिटी आयो भन्ने, अन्तर्राष्ट्रिय कम्युनिटी आउँछ हेर्नुहोस्। जुन देशमा तपाईँको दण्डहीनता एकदमै ज्यादै हुन्छ त्यस्तो देशमा अन्तर्राष्ट्रिय कम्युनिटीले हेर्छ। त्यही हेर्नको लागि नै तपाईँको चाहिँ मानव अधिकार विरुद्धका अपराधहरू, मानवता विरुद्धका अपराधहरूमा विभिन्न देशहरूमा चाहिँ जस्तो अफ्रिकादेखि लिएर तपाईँको एसियाका पनि कतिपय राष्ट्रहरूमा चाहिँ जुन मानवता विरुद्धको अपराध पनि गर्ने त्यही मान्छे शासक हुन्। अनि शासक भइसके पछाडि उसले के गर्छ भनेपछि सिमानाको साँचो लगाइदिएर म सुरक्षित छु है, अब मलाई कसैले केही गर्न सक्दैन भन्छ। ऊ झन् धेरै चाहिँ तपाईँको चाहिँ त्यो दण्डहीनतालाई बढाउनको लागि अगाडि आउँछ। त्यस्तो बेलामा एक त द्वन्द्वबाट पीडित भएको, द्वन्द्व पीडित पहिल्यै पीडित भएको हुन्छ, त्यसमा चाहिँ त्यो खालको चाहिँ शासक आयो भने झन् धेरै प्रताडित हुनसक्छ। त्यही भएर अन्तर्राष्ट्रिय समुदायले चाहिँ हामी हेरिरहेको छौँ तिम्रो चाहिँ शान्ति प्रक्रियालाई, यदि तिमीले चाहिँ त्यो सम्बोधन गर्न सकेनौ भने त्यसमा चाहिँ हामीले चाहिँ हस्तक्षेप गर्छौँ, किनभने अन्याय जहाँ भए पनि त्यो न्यायका लागि खतरा हो भन्ने सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय कम्युनिटी आएको हो।
नेपालको सङ्क्रमणकालीन न्यायमा पछिल्लो पटक नेपाली सेनाका प्रधान सेनापतिले पनि केही कुराहरू बोल्नुभयो, होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
मैले कसरी हेर्ने गरेको छु भने जुन चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ हाम्रो नेपालमा चाहिँ शान्ति प्रक्रिया भइसके पछाडि भेटिङको प्रसङ्ग आयो होइन, रिफर्म गर्ने, इन्स्टिट्युसनल रिफर्म भन्ने कुरा आयो। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो सेनाको विषयमा जति पनि सेनाहरू चाहिँ त्यो जुन द्वन्द्वको घटनाहरूसँग जोडिएर सेनाहरूको सन्दर्भ आयो, त्यसले गर्दाखेरि चाहिँ सेनाहरूको चाहिँ जुन अन्तर्राष्ट्रिय उनीहरूको परिचय थियो, अन्तर्राष्ट्रिय चिनारी थियो, शान्ति सेनामा जानको लागि चाहिँ उनीहरू जसरी योग्य थिए, जसरी चाहिँ नेपाली सेनाहरूलाई चाहिँ शान्ति सेनामा लानको लागि चाहिँ विश्वभरिबाट चाहिँ जुन प्रशंसा पाएको थियो, त्यसमा चाहिँ तपाईँको रुकावट आयो होइन। तपाईँको चाहिँ मानव अधिकारका कुरा, ज्यादतीका कुराहरूदेखि लिएर मानवता विरुद्धका अपराधका कुराहरूमा चाहिँ सेना जोडिँदाखेरि यो विषयले सेनालाई एकदमै अप्ठ्यारो पारेको स्थिति थियो, बुझ्नुभयो। त्यो हुनाले चाहिँ यो भेटिङको कुराले चाहिँ भित्रभित्र सेनालाई चाहिँ एकदम अप्ठ्यारो परेको हुनाले र नेपालको शान्ति प्रक्रियालाई सेनाले अवरुद्ध गरिरहेको छ भन्ने जुन बाहिर रुम फैलाइराखिएको थियो नि, त्यसलाई चिर्नको लागि पनि प्रधान सेनापतिको जुन चाहिँ अस्ति स्टेटमेन्ट आयो त्यो चाहिँ एकदमै सकारात्मक स्टेटमेन्ट मान्छु म त्यसलाई।
अब त्यसो हो भने नेपालको सङ्क्रमणकालीन न्यायलाई पुरा गर्ने बाटो चाहिँ के हुन सक्ला? जस्तै अब हेरौँ हामीले अहिले दुवै आयोगहरू पदाधिकारी विहीन छन्, पीडितहरू ऐन संशोधनको कुरामा अडिग छन्, होइन। अब अहिले त द्वन्द्व, अब ती दुवै आयोगमा ऐन संशोधन बिना जाने कि ऐन संशोधन गरेर जाने भन्ने एउटा विवादको कुरा पनि होला। राजनैतिक नेतृत्व पनि यो प्रति त्यति धेरै इमान्दार भएका उदाहरणहरू देखिँदैन। अनि पीडितले न्याय नपाइरहने, अन्तर्राष्ट्रिय समुदाय बोलिरहने, अब आयोगहरू पनि सिफारिस समिति पनि अब कन्टिन्यू चलिरहने तर सिफारिस नगर्ने, यस्तो खालको यो चाहिँ कति समय चल्ला, के हुन्छ यसमा?
होइन, अब तपाईँको चाहिँ अब चाहिँ नेपालको शान्ति प्रक्रियालाई जति पनि चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायहरूले भनौँ न, संयुक्त राष्ट्रसङ्घ लगायतका जुन चाहिँ हामीलाई चाहिँ हाम्रा मित्र राष्ट्रहरूले चाहिँ जति पनि हामीप्रति चाहिँ सौहार्दता देखाउनु भएको थियो, सम्भवतः अब चाहिँ उहाँहरूले त्यसरी देखाउनु हुँदैन। किनभने तपाईँको चाहिँ जति समय दिँदाखेरि पनि नेपालको सरकारले चाहिँ सङ्क्रमणकालीन न्यायको सन्दर्भ नै बुझेन क्या। हेर्नुहोस्, हामी कहाँ सबभन्दा ठुलो दुर्भाग्य यो रह्यो। र अर्को कुरा अहिले चाहिँ जुन चाहिँ यो आयोग त्यो रिक्त छ, पदाधिकारी रिक्त छन् भन्ने कुरा गर्नुभयो, यो पनि तपाईँको चाहिँ जुन दिन 71 त्यो माघ 25 को दिन जुन दिन यो आयोग गठन भएको थियो त्यही दिन चाहिँ यो आयोग चाहिँ केही काम नगरिकन यो मर्छ भन्ने चाहिँ त्यतिखेर सबैलाई थाहा थियो। किनभने तपाईँको चाहिँ यो आयोग कसका लागि त? यो आयोग त द्वन्द्व पीडितहरूका लागि थियो।
द्वन्द्व पीडितहरूको चाहिँ तपाईँको चाहिँ स्वीकारोक्ति बिना द्वन्द्व पीडितहरूलाई चाहिँ सहभागिता नगराइकन बनाइएको आयोगको कुनै औचित्य थिएन, त्यसकारण आयोग डिसमिस भयो। अहिले पनि तपाईँको चाहिँ सरकारले चाहिँ जुन चाहिँ तपाईँको सर्वोच्च अदालतले 71 फागुन 14 गते जुन चाहिँ एउटा चाहिँ फैसला गरेको थियो, आयोग बनाउनको लागि जुन चाहिँ सरकारलाई चाहिँ एउटा रोडम्याप दिएको थियो, त्यो रोडम्यापदेखि बगैर गएर बाहिर गएर अहिले जुन चाहिँ यो सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको जुन ऐन बनेको छ त्यो ऐन अझै पनि संशोधन भएको छैन। सर्वोच्च अदालतको आदेशलाई अवहेलना गरिएको छ, अहिले पनि तपाईँको चाहिँ कार्यान्वयन गरिएको छैन। यदि तपाईँको चाहिँ नेपालको सङ्क्रमणकालीन न्यायलाई चाहिँ सही ट्र्याकमा ल्याउने हो र द्वन्द्व पीडितलाई चाहिँ तपाईँको न्याय दिने हो र द्वन्द्व पीडित मार्फत नेपालकै द्वन्द्व पीडितहरू नेपालकै सरकार बसेर नेपालमै टुङ्गाउने हो भने सबभन्दा पहिला द्वन्द्व पीडितसँग चाहिँ जो सरकार जुन त्रसित हुने गरेको छ त्यो मानसिकतालाई हटाउनुपर्छ। द्वन्द्व पीडितसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा राखेर सरकारले चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, अन्तर्राष्ट्रिय मानवीय कानुनका सन्दर्भहरू, विभिन्न चाहिँ बनाइएका चाहिँ डकुमेन्टहरू जुन छन् इन्टरनेसनल डकुमेन्टहरू, तिनलाई चाहिँ त्यो एउटा चाहिँ केस स्टडीको रूपमा लिएर आयोग बनाएर त्यसरी सल्टायो भने चाहिँ सल्टिन सक्छ। अब पनि तपाईँको चाहिँ आयोग बनेर फेरि 4 वर्ष चाहिँ म चाहिँ यो लडाइदिन्छु भनेर चाहिँ सरकारले यदि सोचिरहेको छ भने यो चाहिँ भयङ्कर ठुलो गल्ती हुनेछ।
जस्तै अब यसमा चाहिँ अहिले त हामीसँग लगभग 2/3 बहुमतको सरकार पनि छ, एउटा निर्वाचनबाट आएको निकै स्थिर सरकारको कुरा पनि भयो। यसमा हामी अब हाम्रो नेपाली नेताहरूले जसले यो अहिले सङ्क्रमणकालीन न्यायप्रति जवाफदेही बन्नुपर्छ हुनुपर्छ, उहाँहरूले चाहिँ हामी नेपाली मोडेलमा टुङ्ग्याउँछौँ यसलाई, अन्तर्राष्ट्रिय चासो तिमीहरू हस्तक्षेप नगर, हामी काम गरिराखेका छौँ भनेर उहाँहरूले पटक पटक जवाफ दिइरहनु भएको छ। पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घका 5 जना स्पेसल ऱ्यापोर्टरहरूलाई दिएको जवाफ पनि त्यस्तो छ भन्ने सुन्नमा आउँछ। के हो यो चाहिँ नेपाली मोडेल भने चाहिँ के? तपाईँ त द्वन्द्वकै विद्यार्थी, तपाईँलाई त थाहा होला नि नेपाली मोडेल।
होइन, मलाई थाहा छ।
हजुर,
यदि चाहिँ तपाईँको चाहिँ नेपाली मोडल उहाँहरूले भन्नुभएको हो भने उहाँहरूको मोडलले उहाँहरू दण्डहीनतालाई बढावा दिने, द्वन्द्व पीडितलाई न्याय दिने, पीडकलाई पुरस्कारमाथि पुरस्कार दिने खालको मोडल होला। किनभने यदि उहाँहरूसँग मोडल छ भने त उहाँले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनु पर्यो, द्वन्द्व पीडितहरूलाई देखाउनु पर्यो। उहाँहरूले द्वन्द्व पीडितलाई दिने हो नि त न्याय, द्वन्द्व पीडितलाई न्याय दिने हो भने त त्यो मोडल त द्वन्द्व पीडितलाई नदेखाइकन त पक्कै पनि त्यो पास हुँदैन, त्यसको कार्यान्वयन हुँदैन। यदि उहाँहरूसँग मोडल छ भने त देखाउनु पऱ्यो नि त द्वन्द्व पीडितहरूलाई, मानवाधिकारवादीहरूलाई देखाउनु पऱ्यो।
तपाईँ त द्वन्द्वकै विद्यार्थी, तपाईँले हेर्नु भएको छैन त्यो मोडेल?
त्यो हामीलाई कहाँ उहाँहरूले भन्नुहुन्छ। अघिल्लो पटक तपाईँको चाहिँ सरकारको प्रवक्ताले भन्नुभएको थियो, सूचना तथा सञ्चार मन्त्रीले, यसपटक फेरि चाहिँ तपाईँको परराष्ट्र मन्त्रीले आएर भन्नुभएको छ। तर उहाँहरू दुवैजनाले चाहिँ मोडल चाहिँ हेरौँ न त भन्दाखेरि चाहिँ त्यो मोडल चाहिँ स्पष्ट पार्न सक्नु भएको छैन।
भनेको उहाँहरूसँग मोडल छैन, खालि यो त झुट बोलिरहनु भएको जस्तो देखियो होइन?
हो, एकदम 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 उहाँहरूले गफमा चाहिँ अल्झाइदिनु भएको छ होइन। अहिलेको त हाम्रो सरकारको ट्रेन्डै त्यस्तै छ होइन, एकातिर गफ गर्ने अर्कोतिर काम गरिदिने। त्यो हुनाले चाहिँ उहाँहरूसँग मोडल छ भने त देखाउनु पऱ्यो नि त मोडल त। उहाँहरूले मोडल कहाँ त्यो चाहिँ युटिलाइज गर्ने हो र? मोडल त उहाँहरूले देखाएर द्वन्द्व पीडितहरूलाई नै देखाएर त्यही अनुसार जाने होला नि त। द्वन्द्व पीडितलाई पनि थाहा छैन, मानवाधिकारवादीलाई पनि थाहा छैन। म तपाईँको चाहिँ द्वन्द्व पीडितहरूको बारेमा, द्वन्द्वको बारेमा, नेपालको शान्ति प्रक्रियाको बारेमा निरन्तर लेखिरहेको छु, मलाई पनि थाहा छैन, मभन्दा माथिको मान्छेहरूलाई पनि थाहा छैन। भनेपछि त उहाँहरूसँग छँदै छैन। मोडल भए त मान्छेले देखाउँछ नि त आफूसँग भएको मोडल त। उहाँहरूसँग मोडल चाहिँ त्यो गफको लागि छ, त्यो चाहिँ तपाईँको चाहिँ भाषणको लागि छ होइन, स्टेटमेन्ट दिनको लागि मोडल छ, तर चाहिँ उहाँसँग चाहिँ प्रपर मोडल छैन।
तपाईँले सङ्क्रमणकालीन न्यायको विषयमा निकै लामो समयदेखि लेख्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ, यसलाई वाच गरिरहनु भएको छ। पछिल्लो पटक सङ्क्रमणकालीन न्याय सवाल र संशय भन्ने एउटा पुस्तक पनि लेख्नुभयो। यसको विषयमा अलिकति केन्द्रित रहेर कुरा गरौँ। खास गरी यो सङ्क्रमणकालीन न्याय सवाल र संशय भन्ने चाहिँ कस्तो पुस्तक हो?
होइन, यो के हो भनेपछि तपाईँको सङ्क्रमणकालीन न्याय सवाल र संशय भन्ने चाहिँ मैले शीर्षक किन राखेको भने संशय चाहिँ तपाईँको चाहिँ मलाई शङ्कै लाग्छ। हेर्नुहोस्, मैले यत्रो मोडलहरू हेरेँ, तपाईँको चाहिँ 60वटा देशमा चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भएको छ। ती सबै देशको चाहिँ मैले चाहिँ त्यो छोटो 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 गरेर हेरेको छु होइन। कतिपय देशमा चाहिँ केही नभए पनि द्वन्द्व पीडितहरूलाई चाहिँ सम्मान दिएको छ। हेर्नुहोस्, ग्वाटेमालामा फेब्रुअरी 25 अहिले पनि द्वन्द्व पीडितहरूको नाममा डे अफ डिग्निटी मनाइन्छ, अरू केही नभए पनि। तर नेपालको हकमा हेर्नु त द्वन्द्व पीडितहरूलाई कसरी प्रताडित गराइन्छ होइन। भनेपछि मलाई संशय चाहिँ मैले के भनेको भने उहाँहरूले गर्नुहुन्न जस्तो लाग्छ क्या मलाई। किनभने सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाउनु भएको छ होइन, तर चाहिँ काम हुँदैन। बेपत्ता छानबिन आयोग बनाउनु भएको छ, काम हुँदैन। त्योभन्दा अगाडि आयोगहरू बनाउनुहुन्छ, आयो र गयो मात्र हुन्छ, त्यहाँ केही पनि देखिँदैन होइन। त्यो हुनाले संशय चाहिँ त्यो हो। सवाल चाहिँ के हो भन्नुहुन्छ भने यदि केपी ओलीले भन्ने गरेको जुन रेटोरिक छ विकास र समृद्धिको, यदि उहाँ इमान्दार हुनुहुन्छ, उहाँको त्यो सपना नै हो र त्यो सपनालाई उहाँले पुरा गर्ने नै हो भने उहाँले सङ्क्रमणकालीन न्यायको सही प्रपर व्यवस्थापन गर्नै पर्छ, त्यसको सम्बोधन गर्नै पर्छ उहाँले। त्यो नगरिकन उहाँ अगाडि बढ्नै सक्नुहुन्न।
नेपालमा चाहिँ खास गरिकन द्वन्द्वको अन्तर्राष्ट्रियकरणको सवालमा कुरा गर्दाखेरि हाम्रा नेताहरूको अथवा उहाँहरूको हाउभाउ हेर्दा, बोली सुन्दाखेरि चाहिँ के लाग्छ भने पहिलो कुरा हामीले रोम स्ट्याचु साइन नै गरेका छैनौँ, हामी किन जाने भन्ने थियो। पछिल्लो केही समय यता जान पनि सक्छ कि भन्ने महसुस गर्नुभएको हो कि जस्तो देखिन्छ। अर्को कुरा चाहिँ रणनैतिक रूपमा हामीसँग त कम्युनिस्ट सरकार छ, जस्तै यो कुनै न कुनै रूपमा नेपालको द्वन्द्वकालीन मुद्दा संयुक्त राष्ट्रसङ्घको अब के भन्छ त्यसलाई स्पेसल कमिटीमै पुग्छ, जहाँ भिटो शक्ति भएका दुईवटा राष्ट्रहरू खास गरेर चीन हाम्रो छिमेकी राष्ट्र र रसियाले चाहिँ हाम्रो पक्षमा भिटो नै प्रयोग गर्छ कि भन्ने जस्तो उहाँहरूको बुझाइ हो कि जस्तो देखिन्छ। के छ त्यो सम्भावना हुन्छ, उहाँहरूले त्यो गर्नु होला कि के हो यो?
होइन, यस्तो छ तपाईँको चाहिँ मानव अधिकारको विषयमा यदि चाहिँ तपाईँको चाहिँ उहाँहरूको आफ्नो इन्ट्रेस्ट चाहिँ मिट गरेन भने मानव अधिकारको विषय जहाँ पनि उठ्छ। म तपाईँलाई चाहिँ एउटा चाहिँ सन्दर्भ जोडिदिन्छु। जस्तो तपाईँको चाहिँ नेपालमा चाहिँ जुन चाहिँ स्वघोषित नाकाबन्दीको कुरा गरियो, नाकाबन्दी थियो थिएन म त्यता जाँदिनँ। त्यो पछाडि चाहिँ तपाईँको जेनेभामा भएको एउटा बैठकमा, मानव अधिकारसँग सम्बन्धित बैठकमा चाहिँ नेपालमा भएको चाहिँ द्वन्द्वको बारेमा चाहिँ केही पनि भएको छैन, मानव अधिकार ज्यादतीको बारेमा केही पनि सम्बोधन भएको छैन भनेर त्यतिखेर भारतको एकजना विद्वानले उठाउनु भएको थियो। त्यो हुनाले तपाईँको चाहिँ आफ्नो इन्ट्रेस्ट मिट गराउनको लागि उहाँहरूले भोलि चाहिँ तपाईँको चाहिँ सङ्क्रमणकालीन न्यायको विषयलाई अल्झाउनुहुन्छ रसियाले अथवा चिनले भन्ने कुरा गर्नुभयो, त्यो म मान्दिनँ। किनभने मानव अधिकारको सवालमा सम्पूर्ण विश्व चाहिँ एकीकृत हुनुपर्छ भनेर नै इन्टरनेसनल क्रिमिनल कोर्ट ल्याएको हो र त्यसको अहिले पछिल्लो समयमा काम गराएको एक्सन हेर्नुभयो भने त्यसले दण्डहीनताको बारेमा चाहिँ एकदम त्यो कडा खालको एक्सन लिएको छ र त्यसमा पनि तपाईँको चाहिँ महिला र बालबालिका र ज्येष्ठ नागरिकहरूप्रति भएका ज्यादतीहरूमा चाहिँ अझ प्रोपरली काम गर्नुपर्छ भनेर काम गरेको छ। र अघि उदाहरणको रूपमा मैले तपाईँलाई भने कङ्गोको विद्रोही नेतालाई चाहिँ बाल सैनिक राखेको भनेर चाहिँ 14 वर्षको जेलको सजाय 1-1.5 महिना अगाडि मात्र चाहिँ उसलाई सुनाएको छ।
जस्तो तपाईँले प्रजातान्त्रिक त्यो कङ्गोको कुरा गरि नै हाल्नुभयो होइन, त्यहाँ चाहिँ हामीले त्यो फैसलाको सारलाई हेऱ्यौँ भने उहाँले चाहिँ हामीले बालसेना सहभागी गराएका होइनौँ, हाम्रो युद्धमा उनीहरू आफै सहभागी भएका हुन् भनेर स्टेटमेन्ट दिनुभएको थियो। त्यसको लागि चाहिँ उहाँलाई त्यति कैद सजाय भयो। हाम्रो नेपालमा त कस्तो अचम्म छ भने बालसेना प्रयोग भएको हो कि होइन भनेर हामीले युएनलाई पहिला नै र त्यो डकुमेन्ट बुझाएको छौँ, हो कि होइन भनेर आइडेन्टिफाई नै उसले गरेको छ। त्यसको डकुमेन्टेसन उसँग छ। आजभन्दा सायद 10-11 वर्ष अगाडि नै त्यो सुरक्षा परिषदमा बाल सैनिकले उपस्थित भएर आफ्नो स्टेटमेन्ट पनि दिनुभएको छ। अनि त्यो चाहिँ भोलि यदि नेपालको सङ्क्रमणकालीन न्यायको कुरा नटुङ्गिएर यदि अन्तर्राष्ट्रियकरण भयो भने प्रमाणको रूपमा त्यो प्रयोग हुने सम्भावना हुन्छ।
एकदम हुन्छ। तपाईँको चाहिँ मैले तपाईँलाई 3-4 वटा आधार भनिदिन्छु हेग जाने सन्दर्भमा चाहिँ। तपाईँको सबभन्दा पहिला त बाल सैनिकको मुद्दालाई चाहिँ प्रोपर ढङ्गले उठाइएन भने हेग कन्फर्म जान्छन्, को को जान्छन् त्यता म जाँदिनँ, तर हेग कन्फर्म जान्छन्, हामीले अन्तर्राष्ट्रिय रूपमा हेरेको कुरा। दोस्रोमा चाहिँ तपाईँको चाहिँ मानव अधिकारको सन्दर्भमा जुन चाहिँ OHCHRले चाहिँ एउटा नेपालको द्वन्द्व प्रतिवेदन बनाएको थियो, त्यो प्रतिवेदन टोटल रूपमा चाहिँ युएनसँग छ। उसले यो विषयलाई चाहिँ अगाडि सार्दा बित्तिकै त्यो विषय अगाडि बढ्दै जाँदाखेरि तपाईँको चाहिँ युएनको ह्युमन राइट काउन्सिलबाट सुरु भएर सेक्युरिटी काउन्सिलसम्म पुग्छ र सेक्युरिटी काउन्सिलबाट त्यो आइसिसीमा जान्छ। दोस्रो प्रसङ्ग। तेस्रो प्रसङ्ग चाहिँ तपाईँको नेपालमा जुन बढ्दै गएको दण्डहीनता छ त्यसको बारेमा पनि युएनसँग प्रोपर डकुमेन्ट छ। त्यो आधारमा पनि दण्डहीनता बढ्दै गयो, नेपालमा ज्यादाती अति नै भयो भनेर पनि बाहिरको कुनै राष्ट्रले आवाज उठायो भने जुन चाहिँ जस्तो चाहिँ तपाईँलाई चाहिँ म इक्जाम्पल दिन्छु, 2011मा चाहिँ युएनको चाहिँ त्यो युनिभर्सल पिरियड रिपोर्ट बुझाउने बेलामा चाहिँ विभिन्न देशहरूले, डेनमार्क लगायतको विभिन्न देशहरूले चाहिँ नेपालमा चाहिँ मानव अधिकार ज्यादतीको बारेमा केही पनि भएको छैन, दण्डहीनता बढेको छ भन्दाखेरि त्यतिखेर नेपाललाई अप्ठ्यारो परेको थियो,
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेँ। जस्तै तपाईँले सङ्केत पनि गर्नुभयो अन्तर्राष्ट्रिय राजनीतिले पनि मानव अधिकारको विषयलाई प्रभावित पार्छ। जति बेला तपाईँले जेनेभाको स्मरण गर्नुभयो त्यो टाइममा भारतले उठाएको, विद्वानले उठाएको कुरालाई अफ्रिकाका केही राष्ट्रहरूले पनि समर्थन जनाइराखेका थिए।
समर्थन जनाएको थियो।
भनेको यो हेग जाने प्रसङ्ग पनि कहीँ न कहीँ अन्तर्राष्ट्रिय राजनीतिसँग जोडिन्छ र यसलाई रणनैतिक हिसाबबाट अन्य राष्ट्रले प्रयोग गर्ने सम्भावना चाहिँ उच्च हुन्छ भन्ने बुझ्नुभयो होइन?
जोडी हुन्छ हुन्छ। तपाईँको चाहिँ यदि यो लगाम हाम्रो हातबाट फुत्क्यो भने यो विषयलाई चाहिँ कसले लगेर चाहिँ टुङ्गाउँछ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा हुँदैन।
तर यो युएन अहिलेसम्म लगाम हामीसँगै छ, तर हाम्रो नेताहरू केमा भ्रम पर्नु भएन भने यो लगाम स्थायी रूपमा उहाँहरूसँग हुँदैन।
अहिलेसम्म लगाम चाहिँ हामीसँगै छ।
यदि उहाँले यसरी नै दण्डहीनतालाई बढाउँदै लाने, तपाईँको चाहिँ सङ्क्रमणकालीन न्यायको विषयलाई चाहिँ दबाएरै राख्ने होइन, आयोगलाई लथालिङ्ग छोडिदिने र आफ्नो मनपरी तन्त्र चाहिँ छोड्नु भएन र सर्वोच्च अदालतको फैसलालाई यसरी नै कुल्चिँदै जानुभयो भने यो लगाम धेरै निकट भविष्यमा चाहिँ उहाँहरूको हातबाट फुत्कन्छ।
हवस्, आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, सङ्क्रमणकालीन न्यायको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ हामीले। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई जो यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश छ?
होइन, उहाँहरूलाई म त्यही भन्छु, हामी चाहिँ सबै नेपाली नागरिकहरू मिलेर यो चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा चाहिँ सरकारलाई चाहिँ सचेत गरौँ र द्वन्द्व पीडितहरूलाई न्याय दिने मार्गमा चाहिँ हामी सबै चाहिँ सहभागी बनाउँ। किनभने द्वन्द्व पीडितहरूलाई चाहिँ बाहिर राखेर चाहिँ हामी चाहिँ विकास र समृद्धिको यात्रामा सँगै जान सक्दैनौँ र द्वन्द्वको कारणलाई चाहिँ हामीले सुल्झाउन सकेनौँ भने यो द्वन्द्वको कारण 300 वर्ष पछाडि पनि हामी कहाँ फेरि द्वन्द्व हुनसक्छ, फेरि हामी कहाँ चाहिँ त्यस्तै खालको हिंसा चाहिँ पुनरावृत्ति हुनसक्छ। त्यसैले हामी सबै मिलेर चाहिँ शान्तिपूर्ण नेपालको लागि अग्रसर हुँदै गर्दाखेरि चाहिँ मानव अधिकारको विषयलाई चाहिँ सबैतिरबाट चाहिँ उठाउने पहल गरौँ। हस्, धन्यवाद।
हवस्, विशेष धन्यवाद।